हेलो एन्ड नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। आज फेरि हामी अर्को एउटा पार्ट लिएर आइसकेका छौँ। विशेष गरी आजको हाम्रो पार्टमा चाहिँ हामी कान्ति लोकपथको बारेमा केही जानकारी दिने हिसाबले हामी आजको यो भागमा आइसकेका छौँ भने हामीले पुरानो भागमा तपाईँलाई विभिन्न भागहरू देखाएका थियौँ। पुरानो भिडियोलाई माया गरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद छ भने आज आउनुहोस् हामी छोटो रूपमा कान्ति लोकपथलाई हेर्नेछौँ। अनि यो भिडियोमा हामी विशेष गरी कान्ति लोकपथमा बाटोको अवस्था कस्तो छ, अब बिस्तार बर्खाहरू लाग्दैछ, पानीहरू पर्दैछ, त्यस कारणले पनि हामीले यो बाटोको बारेमा थोरै जानकारी पाउनुपर्छ भन्ने हिसाबले हामी त्यो बाटोको बारेमा बिस्तारै जानकारी दिँदै अगाडि जानेछौँ। आउनुहोस् यो भिडियोलाई सुरुवात गरौँ। अब हामी यो बाटोको बारेमा बिस्तारो कुरा गर्दै जानेछौँ अगाडि। यो बाटो जुन अहिले स्तरोन्नतिको कामहरू हुँदैछ, यसको लागि विशेष रूपमा चाहिँ यो बाटो बनाइसकेपछि फेरि पनि यहाँनिर चाहिँ विभिन्न ठाउँमा पहिरो जाने समस्याहरू देखिएको कारणले गर्दा चाहिँ अहिले विभिन्न ठाउँहरूमा बाटोको स्तर उन्नति गर्ने कामहरू भइरहेको छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ वालहरू लगाइसकेको छ भने यसै गरी माथिसम्म पनि वालहरू लाउने कामहरू भइरहेको छ। हामी विशेष ठाउँहरूमा तपाईँलाई देखाउँदै देखाउँदै अगाडि जानेछौँ। अनि तपाईँलाई एउटा सानो जानकारी गरौँ, यो जुन अहिले 21.5 किलोमिटर बाटो रहेको छ बगुवासम्म, त्यो बाटो चाहिँ विशेष गरी यो स्तरोन्नतिको काम पाएको छ कन्काई ब्राइट मल्टी दिव्यज्योति जोइन्ट भेन्चर कम्पनीले पाएको छ भने लगभग लगभग यो 91 करोड भन्दा माथि रकममा चाहिँ यो लगभग लगभग ठेक्का पाएको छ। अब हामी यहाँ तपाईँलाई देखाउँदै जानेछौँ। हामी विशेष गरी यो यहाँको बाटोहरूको बारेमा चर्चा पनि गर्नेछौँ, के कस्तो हुँदैछ देखाउँदै पनि जानेछौँ। अनि भिडियो कस्तो बन्दैछ, के कस्तो हुँदैछ तपाईँहरूले अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। यसपालि थोरै ढिला भिडियो आएको छ, कारण मेरो स्वास्थ्यको कारणले गर्दाखेरि मेरो आवाजमा पनि सायद देखिसकेको होला। तथापि म यो भिडियोहरू तपाईँहरूको अगाडि बनाउँदैछु भने यो भिडियोमा चाहिँ हामी विशेष गरी कान्ति लोकपथको बारेमा विस्तार चर्चा गर्दै जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ तल्लोपट्टिको साइडमा ग्याबिङ वालहरू लाउने काम लगभग सम्पूर्ण तयारी रूपमा भइसकेको छ भने अब हामी अगाडि जानेछौँ। अगाडिपट्टि भैँसी खोला रहेको छ, त्यहाँ के कस्तो हुँदैछ हामी देखाउँदै अगाडि बढ्नेछौँ। अनि हामी यता अगाडि बढ्ने क्रममा तपाईँले यसरी देख्न सक्नुहुन्छ, यो छेउमा है, यो छेउमा पनि पुरै ग्यापिङ वालहरू लगाइसकेको छ अहिले। अब यो बाटो अलिकति ठुलो पनि बन्नेछ, त्यसै स्तर उन्नति भनिएको होइन। यो बाटो अलिक सानो थियो भने अब अलिकति ठुलो पनि बन्नेछ। ठाउँ ठाउँमा ग्यापिङ लाउँदै अनि यसको चौडाइहरू बढ्ने काम पनि भइरहेको छ। यहाँ जसरी तपाईँले माटो यहाँ थुपारेको देख्न सक्नुहुन्छ, यहाँ पनि ग्यापिङ लगाइसकेको छ र माटो थुपार्ने कामहरू भइरहेको छ। हामी ठ्याक्कै यो भैँसे खोलाकोतिर छौँ। अनि यो भैँसे खोलाको बारेमा जानकारी दिनुपर्दा तपाईँलाई थाहा नै छ, केही समय अगाडि बाढी आउँदाखेरि यही भैँसे खोलामा चाहिँ एकदमै ठुलो पानी परेको कारणले यहाँ ठुलो बाढी आएको थियो। त्यसैले गर्दा यहाँ छेउतिर सबै भत्काएको थियो भने अहिले पुरै ग्याबिङ लाएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि साथसाथै त्यही बेलामा गएको पहिरो हेर्न सक्नुहुन्छ, यो त्यही बेलामा गएको पहिरो हो। यो एकदमै जटिल अवस्थामा चाहिँ यो पहिरो थियो। अनि कति ठाउँमा यो अहिले स्तर उन्नतिको काम गर्दै गर्दा यसलाई मेन्टेन गर्ने काम पनि भइरहेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ, अहिले हामी भैँसे खोलाबाट यहाँ तर्दैछौँ अगाडि। सानो छ देख्दाखेरि यो, तर कहिलेकाहीँ बर्खामा यसले एकदमै भनौँ न एकदमै यो उर्लेर आउने गर्छ र त्यसले समस्या ल्याउने गर्छ। अनि यो भित्तातिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ रिटेनिङ अर्थात् आरसिसी वाल लगाउने कामहरू लगभग सकेको छ, छेउमा ग्याबिङ वाल लगाउने कामहरू सकेको छ भने यो राइटपट्टिको साइडमा ठुलो पहिरो रहेको छ, जसलाई केही हदसम्म अहिले ग्याबिङहरू लाउने काम भएको छ भने अब बर्खामा के कस्तो हुन्छ त्यसको बाँकी कुराहरू हेर्न त बाँकी नै रहेको छ। तर पनि अहिलेको लागि हेर्ने हो भने यो पूर्ण रूपमा चाहिँ व्यवस्थित भएको छ भन्ने कुरामा पनि हामी विश्वास हुन सक्छौँ। अब हामी कालीटारबाट अलिकति मास्तिर लागिसकेका छौँ। अनि कालीटारबाट मास्तिर लाग्ने क्रममा चाहिँ हामी बिस्तारो तपाईँहरूलाई यहाँ चाहिँ पिच छ है भनेर देखाउने कोसिस पनि गरिरहेका छौँ। ठाउँ ठाउँमा बाटोहरू चौडा पनि बनाउँदै गरिएको पनि हामी तपाईँलाई देखाउँदै अगाडि जानेछौँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो माथिको माटो काट्ने काम भइरहेको छ अहिले। त्यहाँ ग्याबिङ पनि लगाएको तपाईँले देखिसक्नु भएको छ। अनि तपाईँले यसरी देख्न सक्नुहुन्छ, यो मास्तिरको भागमा चाहिँ काट्दै ग्याबिङ लाउँदै काट्दै ग्याबिङ लाउँदै गरिँदैछ, किनकि यो स्तर उन्नतिको काम भइरहेको छ भने यसको अलिकति चौडाइ बढाउनको लागि पनि यहाँ देख्न सक्नुहुन्छ है। यो पुरै वालहरू लाउने काम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हामी यस्तै यस्तै कुराहरू तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। अनि हामी यताबाट अगाडि बढ्दैछौँ, तपाईँलाई यहाँको बारेमा देखाउने हाम्रो कोसिस रहनेछ। अनि हामी तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ पनि। अनि साथसाथै यो जुन ठाउँमा हामी अहिले आइपुगेका छौँ, तपाईँलाई जानकारी गरौँ, यो चाहिँ त्यही पहिरो गएको ठाउँ हो जुन चाहिँ हामीले तलबाट तपाईँलाई देखाएको थियौँ भने यही त्यही पहिरो गएको ठाउँ हो। अहिले यो यस्तो अवस्थामा छ। अब यो पहिरोलाई कसरी मिलाउने, अब भित्ता अलिकति उ गर्ने हो कि के गर्ने हो, यो बाँकी रहेको कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब फेरि यो बर्खामा यसले अर्को क्षति नपुऱ्याओस् भन्ने हामी चाहन्छौँ। त्यसैले पनि गभर्मेन्टले यसलाई विशेष सोच्नुपर्ने चाहिँ देखिन्छ। अब देखिरहनु भएको छ यहाँनिर है, यस्तो खालको तरिकाले भित्तामा चाहिँ काट्ने काम अनि यसको स्तर उन्नति गर्ने काम पनि भइरहेको छ।
अनि माटोहरू बिस्तारो हटाउने काम पनि यहाँ भइरहेको छ। अनि माटोहरू हटाउँदै हटाउँदै अब यहाँनिर चाहिँ यसरी बिस्तारो खाली स्पेसहरू पनि जम्मा गर्न थालिएको छ। अनि यो जुन स्तर उन्नतिको काम भन्दै गर्दाखेरि चाहिँ अब यो जहाँनिर माटोहरू हटाइसकेको हुन्छ काटेर, अनि त्यो ठाउँमा चाहिँ फेरि पिच गर्नुपर्ने हुन्छ। मैले भनिहालेको छु, यो ठाउँमा अब बिस्तारो बाटो अलिकति ठुलो बन्नेछ। बाटो अलिकति ठुलो बन्यो भने अनि यहाँका मान्छेहरूलाई अलि आउजाउ गर्न पनि अलिक सहज हुनेछ। थोरै अनि यहाँ देख्न सक्नुहुन्छ काटिसकेको छ, थोरै काटिसकेको छ, अनि ठुलो बनाउने कामहरू भइसकेको छ। पहिला यहाँबाट चाहिँ पुरै लतत पुरै यहाँ चाहिँ ऊ आउँथ्यो कि पहिरो। अब अहिले चाहिँ यो सबै माटोहरू यहाँ हटाएर अगाडि पठाइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। नत्र त यहाँ चाहिँ पुरै लतत माटो आउँथ्यो। अहिले चाहिँ यो सबै हटिसकेको छ, हटाइसकेको छ। अब यसलाई चाहिँ फेरि है नियन्त्रण गर्नुपर्ने हुन्छ नि त। यसलाई चाहिँ अब कस्तो वाल लाउने त, आरसिसी वाल लाउने हो कि होइन, यसलाई कस्तो प्रकारको वाल लाएर चाहिँ यसको नियन्त्रण गर्नुपर्ने हो, त्यो बाँकी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी हामी तपाईँलाई यो ठाउँ ठाउँको बारेमा बिस्तारो देखाउँदै अगाडि बढिरहेका छौँ। र अहिले हामी लगभग तिनपाने भन्ज्याङभन्दा हामी अहिले तलै छौँ। यहाँनिर ग्याबिङ वाल लगाइएको छ, यो पोहोरै लगाइएको ग्याबिङ वाल हो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ माटोहरू यहाँ तल झार्ने काम, यसलाई मिलाउने कामहरू भइसकेको छ। अनि धेरैजना साथीहरूले भन्नुहुन्थ्यो जहाँ पहिरो गएको छ त्यहाँ चाहिँ बायोडक गर्नुपर्छ है। हाम्रो पनि सुझाव चाहिँ बायोडक नै गर्दा राम्रो हुन्छ भन्छौँ हामी। अब यहाँनिर तपाईँले देखिरहनु भएको छ है, तल्लोपट्टि साइडमा पहिरो गएको छ, माथिल्लोपट्टि साइडमा चाहिँ फेरि पहिरो झरेको ठाउँहरूमा माटो सोझ्याउने मिलाउने कामहरू भइरहेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ यहाँ थोरै चिप्लो पनि छ, हामी बिस्तारै जानेछौँ। अनि आरसिसी वाल लाउने काम पनि भइरहेको छ, हामी तपाईँलाई देखाउने खोजिरहेका थियौँ। यहाँ आरसिसी लाउने काम पनि भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी अझै अगाडि जानेछौँ, अझै अगाडि गएर अगाडिको पाटोहरू पनि तपाईँलाई देखाउनेछौँ। अलि चाहिँ अलिकति चिप्लो छ, थोरै बिस्तारै जानुपर्ने हुन्छ है। त्यहाँनिर चाहिँ राख्नुभएको छ उहाँले। हामी अगाडि जाँदैछौँ, बिस्तारो अगाडि बढ्नेछौँ। अब हामी बिस्तारो अगाडि बढ्दै बढ्दै तपाईँहरूलाई देखाउनेछौँ। अनि यहाँनिर चाहिँ हामी ठ्याक्कै त्यो ठाउँमा आइपुग्यौँ जहाँनिर चाहिँ कुनै समयमा आर्मीहरू चेकिङको लागि बस्नुहुन्थ्यो भने यहाँ आरसिसी वालहरू चाहिँ लगभग यतिसम्म चाहिँ उठाउने कामहरू भइसकेको रहेछ। अझै देखाउँदै जानेछौँ हामी, उतापट्टिको साइडसम्म पनि हामी पुग्नेछौँ। अनि खुट्टामा चाहिँ हिलो छ्याप्यो है, मेरो मजाले छ्याप्यो, ठिकै छ। यत्तिको हिलो त अलिअलि खानु पनि पर्छ। बाटोमा हिँडिसकेपछि हामी अझै अगाडि बढ्दै जानेछौँ। अहिले चाहिँ हामी तिनपाने भन्ज्याङको लगभग नजिक नजिक आइपुगेका छौँ, तपाईँले देखिरहनु भएको छ। अनि यो तिनपाने भन्ज्याङको नजिक नजिकमा चाहिँ अनि बिस्तारो अगाडि बढ्ने क्रममा तपाईँले देखिरहनु भएको छ ठाउँ ठाउँमा पहिरो गएका ठाउँहरूमा बाटोलाई मर्मत कार्यहरू भइरहेका छन् भने त्यो जहाँबाट बाटोहरू निकालेका छन् त्यसलाई चाहिँ साइड साइडमा ल्याएर थुपार्ने काम पनि यहाँ भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। हामी बिस्तारो बिस्तारो तिनपाने भन्ज्याङतिर पुग्न खोजिरहेका छौँ या पुग्न लागिसकेका छौँ भन्दा पनि हुन्छ। हामी छेउमा आइसकेका छौँ। यो हो तिनपाने भन्ज्याङ। धेरै मानिसहरू यहाँ चिया खान माथि आउने गर्छन्, मैले तपाईँलाई भनिसकेँ। यो तिनपाने भन्ज्याङको चाहिँ यहाँ चिया खान अनि यो माथि पनि जाने ठाउँ छ, त्यो माथि पनि चिया खानलाई मान्छे आउने गर्दछन्। यो ठाउँ रमाइलो छ है त, घुम्न मिल्छ। अनि यहाँ माथि चाहिँ तपाईँलाई थाहा छ कि छैन, जापानले बनाइदिएको यो एयर ट्राफिक कन्ट्रोलर राखिएको छ, जसले चाहिँ नेपालको ट्राफिकहरूलाई चाहिँ कहाँबाट आउने भनौँ न, विशेष गरी एयर ट्राफिकको कुरा गर्दैछौँ हामी, त्यो कहाँबाट आउने कस्तो आउने भनेर जानकारी दिने ठाउँ पनि यहाँ माथि रहेको छ डाँडामा।
बढ्नेछौँ। अगाडि गएर अगाडिको अवस्थाहरू हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। हाम्रो एकदम विशेष टार्गेट चाहिँ यो कान्तिलोक पथको यो जुन 21 किलोमिटरको बाटो छ यसलाई चाहिँ विशेष कभर गरौँ भन्ने हाम्रो टार्गेट रहेको हुँदा हामी तपाईँलाई बग्गरसम्म पुगेर तपाईँलाई यहाँको बारेमा जानकारी दिने कोसिस चाहिँ हामी गर्नेछौँ। तपाईँहरूले भिडियोमा अन्तिमसम्म हेर्नुहोला, के कस्तो लागिरहेको छ भिडियोमा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यतापट्टिको भागमा खासै त्यस्तो समस्याहरू नभएको कारणले गर्दा चाहिँ यहाँ देख्न सक्नुहुन्छ पिचै छ, अनि कतिपय ठाउँहरूमा सुरुवात भइसकेको छ।
के हो सोल्टी?
यो लाउनु बिर्सेछ क्या।
हामी अहिले तिनपाने भन्ज्याङबाट तल झर्दै नयाँ गाउँबाट अलिक तल झरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टिको यो अलिकति पहिरो जडित क्षेत्रमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एकदमै काम भइरहेको छ। यहाँनिर द्रुत गतिका साथ यहाँ चाहिँ कामदारहरूले काम गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अनि यो 21 किलोमिटरको बाटोलाई एकदम छिटो छिटो रूपमा चाहिँ यहाँ काम गरिरहेको पनि तपाईँले देख्न सक्नुहुन्छ भने अहिले यहाँ चाहिँ बाटो एकदम वान वे रहेको छ, किनकि माथिबाट पहिरो झर्ने अनि तलबाट चाहिँ सम्याउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति समस्या तपाईँले देख्नु भएको छ। हामी अब बिस्तारै अगाडि बढ्नेछौँ। यहाँनिर तपाईँले देखिसक्नु भएको छ साइडमा एकदमै धेरै यहाँनिर द्रुत गतिका साथ यहाँ चाहिँ वालहरू लगाउने कामहरू भइरहेको चाहिँ हामीले देख्यौँ भने अब हामी यहाँबाट बिस्तारो अगाडि बढ्दै जानेछौँ। यहाँ यतापट्टिको साइडमा पनि वालहरू लगाइसकेको रहेछ भने हामी यहाँबाट देखाउँदै अगाडि जानेछौँ। यो चाहिँ तपाईँको पहिरो एकदमै क्षेत्र है, पहिरो ग्रसित क्षेत्र हो यो। तपाईँलाई जानकारी गराउन चाहन्छौँ हामी। अनि तल तपाईँले देख्न सक्नुहुन्छ, हामी बिस्तारो जाँदैछौँ, एकदमै अप्ठ्यारो बाटो रहेको छ। अब यताबाट देखाउँदै देखाउँदै हामी अझ अगाडि जानेछौँ, तलसम्म गएर तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु होला। हामी तपाईँलाई जानकारी केही दिनेछौँ ताकि यो जानकारीले तपाईँहरूलाई यो बाटो हिँड्दै गर्दाखेरि चाहिँ तपाईँलाई राहत पुगोस् भन्ने हाम्रो इच्छा हो। यताबाट हामी अगाडि बढौँ। अब के कस्तो छ अगाडि बढ्दै गएर तपाईँलाई हामी देखाउनेछौँ। अनि साथसाथै तल के कस्तो हुँदैछ भनेर पनि हामी देखाउनेछौँ। र यो यसरी देख्न सक्नुहुन्छ भित्ताको बाटो। यो अलि यहाँ ठिक छ, यतापट्टिको साइडतिर चाहिँ फेरि सरर छ। सबै ठाउँमा बाटो नराम्रो छ भने भन्दैन हामी, जहाँ जहाँ काम हुँदैछ त्यहाँ पनि हामी देखाउनेछौँ, जहाँनिर एकदम राम्रो छ त्यहाँ पनि हामी देखाउने कोसिस चाहिँ गर्नेछौँ। यताबाट हामी जाँदै गर्दाखेरि चाहिँ अहिलेको यो क्षेत्रतिर चाहिँ लगभग लगभग माटोहरू फ्याल्ने सम्भावना कामहरू चाहिँ भइसकेको छ, तपाईँले देखि नै रहनु भएको छ। हामी बिस्तारो यहाँबाट अगाडि अब चाहिँ हामी तपाईँलाई झाँक्री डाँडातिर के कस्तो हुँदैछ भनेर देखाउनेछौँ। हामी झाँक्री डाँडातिर आइपुगिसकेका छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा डाइभर्सन खोलिएको छ गाउँतिर जानको लागि भने हामी त्यो ठाउँमा छौँ जहाँ चाहिँ पुरै ढलान गरिएको छ, तर जोखिम जस्तो पनि देखिन्छ। हेर्न सक्नुहुन्छ यहाँ तल एकदमै क्लियर भ्यू देखिन्छ भने तपाईँले कुनापट्टिको साइडमा चाहिँ यहाँ पुरै ग्राभलहरू थुपारेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हामी कतै रोकेर देखाउने कोसिस पनि हामी गर्नेछौँ। यहाँको बारेमा चाहिँ तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी तपाईँलाई यहाँको बारेमा पूर्ण रूपमा जानकारी दिने कोसिस हामी गर्नेछौँ। अनि यो हेर्न सक्नुहुन्छ, हामी त्यो बाटोबाट आएका हौँ भने अनि यसरी चाहिँ घुम्दै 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 यो बाटो चाहिँ यसरी जान्छ। हामी यसरी चाहिँ एक फन्का घुम्दै जानेछौँ। अनि तपाईँले देखिरहनु भएको छ जोखिम छ त्यो बाटोहरू। अनि त्यसैको लागि भए पनि यो स्तर उन्नतिको कामहरू चाहिँ यहाँ भइरहेको हामी तपाईँलाई देखाउँदै देखाउँदै बिस्तारो अगाडि बढ्दैछौँ। बिस्तारै हामी अगाडि बढ्दैछौँ। अनि त्यहाँ देखिरहनु भएको छ हामी त्यो साइडबाट आयौँ, त्यहाँबाट हामी फर्किन्छौँ फेरि। यसरी चाहिँ तपाईँलाई यहाँको बारेमा हामी देखाउँदै अगाडि बढ्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ ऊ तल त्यहाँनिर चाहिँ पुरै काम भइरहेको छ अहिले। हामी तपाईँलाई देखाउँदैछौँ, हामी त्यहीँ पुग्ने हो। हामी तपाईँलाई त्यस्तो देखाउँदै जानेछौँ, त्यहाँको बारेमा पूर्ण रूपमा चाहिँ देखाउँदै अगाडि बढ्नेछौँ। ऊ त्यो बाटो हुँदै हामी जानुपर्छ, तपाईँहरूलाई हामी त्यहाँसम्म नै पुऱ्याउनेछौँ, त्यही बाटो देखाउँदै अगाडि बढ्नेछौँ। अब यताबाट हामी अगाडि जाँदै गर्दाखेरि चाहिँ के कस्तो छ त्यो पनि हामी तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। जाऊँ अब अगाडि बिस्तारो है, बिस्तारो जानुपर्छ हामीले चाहिँ।
हामी अब बिस्तारै तलपट्टि लाग्दैछौँ।
यहाँतिर चाहिँ ढलान गरेको थियो, सबै हटाएछ यहाँनिर चाहिँ, किनकि फेरि पनि त्यो ढलानहरू चाहिँ भत्किएको भएको कारणले गर्दा पनि हटाएर नयाँ पिच गर्नको लागि होला।
तपाईँहरू हेर्न सक्नुहुन्छ यो खण्डमा चाहिँ यसरी काम गरिँदैछ। यहाँनिर चाहिँ ग्राभलहरू अलरेडी ओछ्याइसकेको अवस्था रहेको छ।
एकदमै राम्रो भएको छ, म त्यो भन्छु है, त्यहाँ राम्रो एकदम अप्ठ्यारो बाटो थियो।
जहाँनिर।
अनि यो रेलिङ जुन तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ विशेष गरी सवारीहरूको लागि सुरक्षाको लागि बनाएको हो। केही हदसम्म यसले चाहिँ सुरक्षा पनि दिन्छ। यहाँनिर चाहिँ पहिरो गएको रहेछ, हेर्न सक्नुहुन्छ है, यहाँ पहिरो गएको रहेछ, थोरै अलिकति बचेर हिँड्नु होला यो ठाउँमा। अनि यो रेलिङको काम भनेको विशेष गरी यो दुर्घटना कम गराउनु हो, तर बाइकहरूलाई त मलाई जहाँसम्म लाग्छ कि कमै गराउँदैन होला। बाइक रह्यो भने पनि मान्छे चाहिँ नरहला भन्छु म चाहिँ, तैपनि थोरै हामी सेफ्टी भएर हिँड्नुपर्ने हुन्छ यो बाटोमा। हामी बिस्तारै यहाँबाट देखाउँदै अगाडि बढ्दै जाँदैछौँ। अनि हामी अघि तपाईँलाई देखाउँदै थियौँ यो बाटो यहाँनिर चाहिँ यसरी काम गर्दैछन् र यहाँ हेर्न सक्नुहुन्छ तलतिरपट्टि आरसिसी वाल, भित्र माथिपट्टि चाहिँ पुरै ग्याबिङ वालहरू चाहिँ यहाँ लाउने कामहरू भइसकेको छ, हामीले तपाईँहरूलाई देखाउँदैछौँ यो क्षेत्रमा। अनि यतापट्टि पुरै है, यो चाहिँ अलिकति सेफ्टी भइसकेको छ भन्ने पनि हामी देख्न सक्छौँ। यतातिर पुरै ग्याबिङहरू लाउने काम चाहिँ भइसकेको छ, तपाईँले यो क्षेत्रमा देख्न सक्नुहुन्छ। हाम्रो उद्देश्य तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिनु हो, के कस्तो हुँदैछ भनेर, ताकि तपाईँहरूले यो क्षेत्रबाट बाटो जुन प्रयोग गर्दै हुनुहुन्छ यो बाटोलाई तपाईँहरू सही तरिकाले सजग भएर सुरक्षित भएर यात्रा गर्न सक्नुहोस् भनेर पनि हामी यो भिडियोहरू तपाईँहरूको लागि देखाउँदैछौँ। यहाँ छेउछेउमा ग्याबिङ लाउने कामहरू भइसकेको रहेछ भने यतापट्टिको साइडमा अलिकति थोरै केही बाँकी छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। अझै तलतिर गएर पनि हामी तपाईँलाई पूर्ण रूपमा यसको बारेमा जानकारी दिने चाहिँ कोसिस गर्नेछौँ। यो क्षेत्र अलिकति जोखिम क्षेत्र पनि रहेको छ, माथिबाट फुसफुसे माटोहरू झर्ने जुन हिउँदमा पनि झर्छ कि यो एरियामा फुसफुसे माटो चाहिँ हामी त्यो देखाउँदै अगाडि बढ्दैछौँ। यता देख्न सक्नुहुन्छ यो अहिलेको लागि चाहिँ यो तपाईँले वान वे भन्ठान्नु भए नि हुन्छ। यदि माथिबाट गाडी आउँदैछ भने तलतिर कुर्ने र तलतिरबाट आउँदैछ भने माथितिर कुर्ने स्थिति यो ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ। विशेष रूपमा चाहिँ यहाँनिर यो यसरी चाहिँ गाडीहरूलाई हिँड्नको लागि भनेर थोरै खोलिदिएको छ भने यो माटो अनि यो जुन ढुङ्गाहरू छ यो चाहिँ हटाउनु पर्ने पनि देखिन्छ। अनि यही ढुङ्गाहरूलाई प्रयोग गरेर यहाँ साइडमा चाहिँ वालहरू लगाउन सकिन्छ। अब यो क्षेत्रनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै जोखिम छ, सानो बाटो रहेको छ यहाँ। अनि यो कसरी काट्ने कसरी खन्ने भन्ने कुरा पनि बाँकी रहेको चाहिँ देख्न सक्छौँ। केही समय अगाडि यो बाटो चाहिँ दिउँसोको लागि बन्द गरिएको थियो भन्ने जानकारी पनि तपाईँले पाउनुभएको थियो होला। त्यही भएर यसको लागि चाहिँ सूचनाहरू बटुलेर तपाईँले यो बाटोमा यात्रा गर्नु जरुरी देखिन्छ। थोरै सूचनाहरू चाहिँ यहाँ लिएर हेर्ने गर्नुहोला, हामी तपाईँलाई त्यही अनुरोध गर्न चाहन्छौँ।
अनि बिस्तारो अगाडि बढ्दै जाउँ। यतातिरको क्षेत्रमा लगभग लगभग धेरै सुधारहरू देखिसकेको छ। यहाँ वालहरू लगाउने काम पनि भइसकेको चाहिँ मैले देखेँ भने अगाडि डोजर जाँदै गरेको चाहिँ म देख्दैछु। अनि बाटोहरूमा गाडी बाइक सबै आउने क्रमहरू यहाँ हुने गर्छ। तसर्थ हामी थोरै आफै सेफ्टी भएर पनि हिँड्ने गर्नुपर्छ यो बाटोमा चाहिँ। अनि अरूको भन्दा मलाई यो बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो गाह्रो गाह्रो पनि लाग्छ, तर हामी प्रत्येकचोटि यो बाटो हिँडिरहने भएर होला अलि चाहिँ यो बाटोको लगभग लगभग बानी परिसकेको छ। अब यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ त्यो एरियामा है त, म तपाईँलाई त्यहाँको बारेमा पनि केही कुराहरू देखाउँदै अगाडि बढ्ने कोसिसहरू गर्नेछु। भिडियो कस्तो लाग्दैछ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अनि यो सेक्टरमा चाहिँ बेलुका हिँड्ने बेलामा यहाँ चाहिँ ठुलो बत्ती चाहिँ राखिदिएको अवस्था छ भने त्यो बत्तीले चाहिँ विशेष गरी यो बाटोलाई चाहिँ पूर्ण रूपमा देखाउने काम पनि गर्दछ। यताबाट हेर्न सक्नुहुन्छ भने हामी यहाँबाट बिस्तारै देखाउँदै देखाउँदै अगाडि बढ्दै जानेछौँ। अनि यहाँनिर चाहिँ अलिकति ठुलो खोल्साहरू लगेको थियो केही समय अगाडि, अनि त्यहाँ चाहिँ पानी बगेको बगेको भने कन्टिन्यू बगेको गर्ने अहिले त्यसलाई चाहिँ कन्ट्रोल गराइएको छ भने यता देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले यो आरसिसी वालहरू लगाएर लगभग लगभग यो सुरक्षित बनाइएको छ। अब यहाँबाट हामी थोरै जानुपर्ने हुन्छ, हिलो छ, कताबाट जाने भन्ने कन्फ्युजमा परेँ म चाहिँ। तैपनि म अगाडि बिस्तारो लाने कोसिस चाहिँ म गर्नेछु। हामी बिस्तारो अगाडि जानेछौँ। यहाँबाट देख्न सक्नुहुन्छ बिस्तारो हामी जानेछौँ। अब बेलुका फर्किँदा त सम्भवतः यो सुकिसक्छ गाडीहरू हिँडेर, मैले त्यो आश गरेको छु। अब हामी बिस्तारो अगाडि बढ्नेछौँ। यहाँबाट हामी बिस्तारो अगाडि जानेछौँ। तपाईँहरूले याद गर्नुहोस्, यस्तो बाटोहरूमा हिँड्दाखेरि चाहिँ तपाईँले एक नम्बरको गियरमा राखेर बिस्तारो झार्नुभयो भने खासै चिप्लिँदैन है। मैले जस्तै मैले पनि एक नम्बरमा हालेको छु यो बाटोमा। अब बिस्तारो त्यही गर्ने हो कि कुनै उपाय नै नरहने रहेछ। बिस्तारो अगाडि बढ्दै जानेछौँ। अनि यहाँनिर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु ल। यहाँनिर चाहिँ एउटा ठुलो डाँडा थियो कि, यहाँनिर चाहिँ एउटा ठुलो डाँडा थियो, त्यो डाँडा चाहिँ अहिले भत्काएर पूर्ण रूपमा सम्याइसकेको छ। यहाँ तपाईँले देख्नुहुन्छ यो साइडहरूमा है। अनि म तपाईँलाई देखाउँदै जान्छु। यहाँनिर चाहिँ अलिकति जोखिम छ यो एरियामा चाहिँ, अनि त्यो जोखिमलाई चाहिँ कम गराउनु भनेर यहाँनिर चाहिँ आरसिसी वाल साथसाथै ग्याबिङ वालहरू लाउने कामहरू भइरहेको छ। अलि यहाँ जुन तपाईँले देखिरहनु भएको छ नि, यहाँनिर एउटा ठुलो डाँडा थियो, यहाँ भोजनालय भनेर जुन देख्नुहुन्छ यहाँ ठुलो डाँडा थियो, त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ समाइएको छ। पहिला आउँदा चाहिँ यहाँ डाँडै थियो कि है, हामी यहाँ सधैँ आउँदाखेरि यहाँ डाँडा भइरहन्थ्यो। अनि यहाँ यो छेउमा पहिरो रहन्थ्यो, तर अहिले चाहिँ पूर्ण रूपमा त्यसलाई चाहिँ के गरेको छ, हटाइसकेको छ। यहाँ ग्याबिङ लाउने कामहरू भइसकेको छ, यसरी देख्न सक्नुहुन्छ। धेरै ठाउँमा कामहरू लगभग लगभग भएको चाहिँ मैले यो ठाउँमा देखिसकेको छु। अब हामी टाकुर्चीबाट अलिकति तलतिर आइसकेका छौँ। तपाईँलाई देखाउँदै देखाउँदै जाने क्रममा चाहिँ यो क्षेत्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ पूर्ण रूपमा बाटोहरूलाई चाहिँ बनाउने कार्य एकदमै द्रुत गतिका साथ अगाडि बढिरहेको हामीले देख्न सक्छौँ। ग्याबिङ लाउने काम लगभग लगभग यतातिरको साइडमा पनि सकिएको र यतापट्टिको भागमा बाँकी रहेको हामी देख्दैछौँ। तर बाटो खोलेको कारणले गर्दा चाहिँ केही समय लाग्ने जस्तो मैले देख्दैछु भने यतापट्टिको भागमा पनि कामहरू चाहिँ यसरी द्रुत गतिमा अगाडि बढेको देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ कामदारहरू बस्ने ठाउँ रहेको थियो। अनि अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ कामदारहरू बसि नै रहनु भएको छ त्यहाँ भने। यो सेक्टरमा पनि तपाईँले देख्न सक्नुहुन्छ कामदारहरू एकदमै काम गरेर यो पुरै ग्याबिङ लगाउने काम भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो आरसिसी वाल लगाउने काम भइरहेको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। हामी यसरी देखाउँदै देखाउँदै तपाईँलाई अगाडि बढ्ने क्रममा हामी बिस्तारै बिस्तारै तलतिर झर्दैछौँ। हामी टाकुर्चेबाट त्यो एरिया भनौँ न, त्यो एरियालाई हामी कभर गर्ने कामहरू भइरहेको छ हाम्रो चाहिँ। टाकुर्चेको यो एरियामा हामी बिस्तारै देखाउँदै देखाउँदै अगाडि बढिरहेका छौँ। अब अझै तल गएर पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ।
यो खण्ड चाहिँ यस्तो रहेको छ, माथिबाट पुरै डाँडा छिचोल्ने काम भइरहेको छ।
अनि यो क्षेत्रमा देख्न सक्नुहुन्छ, यो क्षेत्रमा पनि ग्याबिङ लाउनको लागि भनेर पूर्ण रूपमा चाहिँ ढुङ्गाहरू थुपारिसकिएको छ भने कामदारहरूले काम गर्दै हुनुहुन्छ।
अनि यहाँनिर माथिबाट छिचोलिएका ढुङ्गाहरू जुन रहेका छन् त्यो ढुङ्गाहरू चाहिँ यहाँनिर राखिएका छ ताकि त्यहाँनिर वालहरू उठाउनको लागि सहज होस्, सजिलो होस्
यो क्षेत्रमा पनि सम्भवतः हामी अर्कोचोटिको भ्रमणमा यतापट्टि पनि लगभग लगभग ग्याबिङ लगाइसकेको हुनेछ हामी विश्वास गर्छौँ। गाडी आएको छ त्यहाँनिर, म थोरै रोक्न चाहन्छु भने यसरी देख्न सक्नुहुन्छ। यहाँ पुरै ढुङ्गाहरू थुपारेर चाहिँ ग्याबिङ लाउनको लागि तयारी अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ।
भन्नको लागि।
तपाईँहरू आउँदाखेरि पनि थोरै याद गर्नुहोला, गाडी तलबाट आउँदैछ भने तपाईँले साइड दिनुपर्ने हुन्छ।
यहाँ माथि कामहरू भइरहेका छन्,
उकालोमा आउने गाडीलाई पहिलो प्राथमिकता हामीले दिनुपर्ने हुन्छ। तसर्थ मैले पहिलो प्राथमिकता दिँदै मैले साइड दिएको छु भने तपाईँले दिनुपर्ने हुन्छ। हामी अगाडि बढ्दैछौँ।
आउँदैछौँ बागमती गाउँपालिका।
यसरी देख्न सक्नुहुन्छ यहाँनिर है।
यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ।
यो क्षेत्रमा यो गाउँपालिकाको बागमती गाउँपालिकाको
यहाँ माथिबाट जानुभयो भट्टे डाँडा पुगिन्छ है,
अन्तर्गत बागमती गाउँपालिका जाने बाटो रहेको छ भने
जुन भवन रहेको छ त्यतातिर जाने बाटो छ भने हामी बिस्तारै
भट्टे
आजको लागि
यहाँबाट
डाँडा जाने बाटो
जाँदैछौँ।
अगाडि बढ्ने क्रममा छौँ।
रहेको छ।
बागमती गाउँपालिका जाने बाटो थोरै हामी तलतिर
यहाँनिर चाहिँ चेक पोइन्ट रहेको छ। हामी त्यो चेक पोइन्टको वरिपरि लगभग लगभग आइसकेका छौँ।
भने अहिले हामी
आइसकेका छौँ भने
तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि बढ्दै पनि छौँ यो चेक पोइन्टको अगाडितिर।
छपेलीतिर पुग्न आइसकेका छौँ।
अगाडि बढ्दैछौँ।
यसरी देख्न सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चेक पोइन्ट, यो चाहिँ विशेष गरी यहाँ चाहिँ चेक हुने गर्दछ। सम्पूर्ण गाडीहरू जुन उताबाट आउँदैछन् त्यो गाडीलाई चेकिङ हुँदैछ भने माथिबाट जाने गाडी पनि देख्न सक्नुहुन्छ। ट्राफिक दाजुहरू पनि एकदम तयारी अवस्थामा चाहिँ यो चेकिङको लागि बसिसक्नु भएको छ। हामी अब यो त्यो क्षेत्रमा प्रवेश गर्दैछौँ जुन चाहिँ यो क्षेत्रको सबभन्दा जोखिम क्षेत्र भनेर हामी पनि चिन्दछौँ।
त्यो बाटो चाहिँ हामी बिस्तारो जाँदैछौँ, तपाईँलाई हामी देखाउँदैछौँ। हामी अहिले छौँ विशेष गरी यो ललितपुर जिल्लाको बागमती गाउँपालिकामा। अनि तपाईँलाई जानकारी रहोस्, यो कान्ति लोकपथ रहेको छ भने यो कान्ति लोकपथको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ काठमाडौँ जाने एकदमै छोटो मार्गको रूपमा पनि हामी देख्न सक्छौँ। लगभग 92 किलोमिटरको यो दूरीमा चाहिँ हामी काठमाडौँदेखि हेटौँडा पुग्ने गर्दछौँ। त्यो बाटोलाई हामी प्रयोग गरेर हामी तपाईँलाई बिस्तारो देखाउँदै देखाउँदै अगाडि जान्छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ त्यो चाहिँ जोखिम क्षेत्र है, एकदमै जोखिम क्षेत्र रहेको छ। यहाँबाट हामी यति जाँदै गर्दाखेरि चाहिँ अब गाडी उताबाट आइरहेको छ भने चाहिँ वान वे गर्नुपर्ने हुन्छ क्या, किनभने बाटो साँघुरो भएको कारणले गर्दाखेरि चाहिँ। त्यो भएर नि यो एरियालाई चाहिँ एकदमै जोखिम क्षेत्र भनेर हामी मान्दछौँ। तपाईँ यदि बर्खामा हिँड्दै हुनुहुन्छ भने चाहिँ तपाईँले विशेष सुरक्षा अपनाएर यो बाटो हिँड्नुपर्ने हुन्छ अनि रोकिनु पनि पर्ने हुनसक्छ। अनि यहाँ चाहिँ एकदमै त्यो सुक्खा टाइपको पहिरो झरीको झरी गर्ने हुन्छ। हामी तपाईँलाई बिस्तारै देखाउँदै अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँले त्यहाँ सिम्बल पनि देखिसक्नुभएको छ, एकदमै पहिरो क्षेत्र हो यो। अनि यहाँ चाहिँ अब ग्याबिङ लाउने कि वाल लाउने कि के लाउने यो चाहिँ बाँकी रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अहिलेलाई त यो बाटो सजिलै हुन्छ मलाई जहाँसम्म लाग्छ, तर पछिको लागि जब पानी पर्छ त्यो बेलामा चाहिँ हेर्न सक्नुहुन्छ पुरै पहिरो छ है यो एरियामा चाहिँ। अब मलाई चाहिँ यस्तो ठाउँमा चाहिँ फेरि देख्यो भने सकेसम्म छिटो अगाडि जाउँ जस्तो लाग्छ क्या। अनि यहाँ देख्न सक्नुहुन्छ एकदमै छोटो बाटो छ। यहाँनिर चाहिँ गाडी दुईवटा छिर्दैन, बाइक दुईवटा छिर्छ, समस्या भएन, तर गाडी दुईवटा चाहिँ छिर्दैन। यहाँ चाहिँ पुरै रोकेर पालो दिएर अनि आफू जानुपर्ने हुन्छ। त्यसरी चाहिँ तपाईँले यो बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ त्यो बाटोसम्म त्यो पारीसम्म चाहिँ वान वे रहनेछ। तपाईँले थोरै रोकेर कुर्दै अगाडि जान सक्नुहुन्छ भने यस्तो यस्तो ठाउँमा चाहिँ साइड दिने ठाउँ छ है, यहाँ देख्न सक्नुहुन्छ, यहाँ साइड दिने ठाउँ छ। अलिकति तलतिर पनि हामी देखाउँछौँ, त्यहाँनिर पनि साइड दिने ठाउँ होला सम्भवतः। यसरी देखाउँदै देखाउँदै हामी अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ ग्याबिन लाउने काम भइसकेको रहेछ। अब अझै माथि उठाउनुपर्छ यसलाई। अब कसरी चाहिँ यसलाई चाहिँ अलिकति ठुलो बनाउने हो, यसलाई पनि स्तर उन्नति गर्दै गर्दा यसलाई चौडा बनाउनु पर्ने हुन्छ यसलाई पनि होइन। तपाईँलाई हामी देखाउँदैछौँ यहाँनिर यो क्षेत्र नछुटोस् भन्ने हाम्रो इच्छा थियो, त्यस कारणले हामी यो क्षेत्रलाई पूर्ण रूपमा देखाउँदैछौँ। अब यहाँबाट अझ अगाडि जानेछौँ हामी। अनि यता चाहिँ वान वे हो, म तपाईँलाई भन्दैछु है, यो वान वे गर्नुपर्छ, किनकि यताबाट अब हामी तल झरिरहेका छौँ भने तल गाडी कुरिरहेको हुनुपर्ने हुन्छ, अनि तलबाट गाडी आइरहेको छ भने माथि कुरिरहेको हुनुपर्ने हुन्छ। तसर्थ पनि यो चाहिँ वान वेको रूपमा चाहिँ हामी देख्न सक्छौँ। यसरी अगाडि बढ्ने कार्य यहाँनिर चाहिँ हामी गरिरहेका छौँ भने यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो वर्करहरू बस्ने ठाउँहरू रहेको छ। बेला बेलामा यहाँ पहिरो झरिदिन्छ। अब विशेष गरी अब बर्खा लाग्दैछ नि त, त्यस कारणले पनि यो बाटो चाहिँ विशेष रूपमा चाहिँ ध्यान दिएर हिँड्नुपर्ने हुन आउँछ। हामी अहिले बिस्तारो बिस्तारो यो टाकुरजीबाट निकै तल हामी अगाडि बढिरहेका छौँ भने अब यहाँबाट बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै हामी तपाईँलाई यहाँको विविध ठाउँहरूको बारेमा जानकारी दिँदै जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी यो पहिरो क्षेत्र हो यो, एकदमै हामी तपाईँलाई देखाउन चाहन्छौँ। अगाडिपट्टि ट्रक गइरहेको छ भने हामी पछि पछि गइरहेका छौँ। हेर्नुहोस् यहाँ एउटाभन्दा गाडी दुईवटा छिर्दैन यहाँ। यो एरियालाई तपाईँले देख्न सक्नुहुन्छ है, यो पुरै पहिरो गइरहन्छ, यहाँबाट माथिबाट पहिरो पटङ पटङ झरि नै रहेको हुन्छ अनि माटो बेला बेलामा पन्छाइरहनु पर्ने हुन्छ यहाँनिर चाहिँ। अनि अहिले तपाईँले देखिरहनु भएको ठाउँमा हामी यहाँ तपाईँलाई देखाउँदैछौँ। बिस्तारै बिस्तारै यहाँबाट हामी अझ अगाडि पनि जानेछौँ, त्यहाँबाट तपाईँलाई अगाडिको बारेमा पनि हामी बिस्तारो देखाउनेछौँ। यहाँ यसरी दुईवटा गाडी भेट भएपछि चाहिँ यसरी रोकिने अवस्था चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अगाडि जाउँ हामी होइन, किन रोकेर बस्नु। यहाँ सम्भवतः उहाँहरू चिनजान भएको ड्राइभर भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यसो कुराकानी गर्दै हुनुहुन्छ। यहाँनिर फेरि यस्तो छ कि यस्तो ठाउँ हो कि यो चाहिँ पानी पर्दाखेरि ठुलो पानी पऱ्यो भनेदेखि चाहिँ फेरि यहाँनिर जाम भइदिन्छ, अनि पानी नै परेन भने पनि यहाँनिर चाहिँ पुरै फुसफुसे माटो हुन्छ र अनि पुरै भासिन्छ कि फुसफुसे माटोमा, त्यस्तो खालको ठाउँ हो यो। अनि देखिरहनु भएको होला यो पुरै सिङ्गल सिङ्गल लेन टाइपको बाटो छ यहाँनिर चाहिँ। अनि त्यही भएर नि यो क्षेत्रलाई चाहिँ अलिकति स्तरोन्नति गर्नुभएको पर्ने भएको कारणले गर्दा चाहिँ गभर्मेन्टले लगभग लगभग यो एरियामा चाहिँ स्तरोन्नतिको काम गर्नलाई 21.5 किलोमिटर चाहिँ जिम्मा दिइसकेको छ हाम्रो जुन रहेको छ कम्पनी होइन, तपाईँहरूलाई जानकारी गरौँ। अनि त्यही भएर चाहिँ यो बाटोमा चाहिँ हामी बिस्तारो हिँड्नुपर्ने पनि देख्छौँ हामी। अनि यो क्षेत्रमा देख्न सक्नुहुन्छ यहाँ पनि पुरै ग्यापिङ लगाइसकेको रहेछ। हाम्रो अगाडि ट्रक छ, हामी बिस्तारो पछाडि जाँदैछौँ। भित्तामा त्यो पहिरो झर्ने ठाउँहरू छन्। हामीले यसरी हेर्दै हेर्दै हामी तपाईँलाई आज चाहिँ यो बारेमा कहाँनिरसम्म जोखिम छ भनेर देखाउने कोसिस चाहिँ हामीले गरिरहेका छौँ विशेष रूपमा है। यो बाटो कस्तो छ भनेर पनि हामी देखाउँदै तपाईँलाई अगाडि बढिरहेका छौँ भने यो तलतिर गाउँतिर जाने बाटो रहेको छ। हामी यताबाट फेरि बगुवातिर हामी अगाडि बढिरहेका छौँ। तपाईँलाई पूर्ण रूपमा जानकारी दिने हाम्रो कोसिस रहेको छ। यसरी चाहिँ हामी तलतिर बढ्दैछौँ। अब ट्रक छ भने चाहिँ हामी विशेष गरी थोरै आफ्नो सुरक्षा अपनाउँदै हामी अगाडि जानुपर्ने हुन्छ। अनि यसरी यता आउँदै गर्दाखेरि पनि यहाँ हामीले काम गर्दै गरेको यहाँ देख्न सक्छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पुरै ग्यापिङ लाउने कामहरू भइरहेको छ। अनि माथिबाट माटो हाल्ने, त्यसपछि ढुङ्गा झारिदिने कामहरू पनि यहाँनिर तपाईँले भइरहेको तपाईँले देख्न सक्नुहुन्छ।
हामी यहाँनिर आउँदैछौँ। रोकिएको हो कि भन्ने जस्तो मानेको थिएँ मैले, तर होइन रहेछ। हामी यता छिर्छौँ, हामी बिस्तारो अगाडि बढ्छौँ। देख्न सक्नुहुन्छ पुरै ग्याबिङ लाउने यहाँ कार्यहरू भइरहेको छ अहिले। अब यसरी ग्याबिङ लाउँदै गर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो काम चाँडै भयो भने अर्को वर्ष या अब आउने बर्खामा चाहिँ एकदमै सहजै हुनेछ। त्यति साह्रो अप्ठ्यारो मान्नुपर्ने देख्दिनँ म यो। तर यदि यो बाटो पूर्ण रूपमा काम सम्पन्न भयो भने, तर पनि कामहरू हुँदै गर्दाखेरि चाहिँ भौगोलिक विविधताको कारणले गर्दाखेरि चाहिँ यहाँनिर काम हुन अलिकति गाह्रो छ। देख्न सक्नुहुन्छ यतापट्टि यहाँ पुरै सावधान भनेर राखिएको छ। यहाँनिर एकदम पहिरो गएको कारणले गर्दाखेरि जोखिम नै छ। अब पुरानो ग्याबिङहरू भत्किएको छ, त्यहाँनिर नयाँ ग्याबिङ लाउनु पर्ने छ। तपाईँले देख्न सक्नुहुन्छ। हामी यस्तो हिलेको बाटोलाई बिस्तारो जाँदैछौँ। हामीलाई अलिकति जानुपर्ने पनि हुन्छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ काम भइरहेको छ। अब यहाँ रोकौँ थोरै, अनि यहाँ काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ काम हुँदैछ यहाँनिर है। अब ठ्याक्कै हामी यहाँको थाहा पाएर उहाँहरूले छोडिदिनु भएको निम्ति हामी धन्यवाद दिँदै हामी अगाडि बढ्दैछौँ। विशेष गरी यो बाटोहरू बिस्तारै तपाईँलाई देखाउँदै देखाउँदै यतापट्टिको भागमा माटो राखिएको छ भने हामी बिस्तारो अगाडि बढ्दैछौँ। देख्न सक्नुहुन्छ यो क्षेत्रमा पनि ग्याबिङ लगाइसकेको छ अहिले धेरै नै। बिस्तारै हामी अगाडि बढ्दैछौँ। अनि यहाँनिर ट्रक आउँदैछ भने हामी ठ्याक्कै काल्चे भन्ने ठाउँबाट तलतिर अब लागिसकेका छौँ। काल्चे भन्ने ठाउँमा हामी आइसक्यौँ भनौँ न, काल्चे भन्ने ठाउँमा हामी आइपुगेका छौँ। अनि काल्चे भनेको चाहिँ एउटा युटर्न टाइपको ठाउँ है। यो तपाईँलाई म देखाउन चाहन्छु। यहाँनिर चाहिँ पुरै यो डाँडा थियो अलिकति, त्यसलाई पुरै काटिसकेको छ भने यो चाहिँ टर्न गर्ने ठाउँ युटर्न छ। तपाईँलाई म देखाउन चाहन्छु यो कस्तो छ भनेर। यहाँ हेर्न सक्नुहुन्छ यसरी यहाँनिर पुरै काटिसकेको छ भने अब हामी यहाँबाट टक्क लाएर एक मोड मुडेर हामी अगाडि बढ्छौँ। तपाईँलाई तलतिरको भागहरू पनि देखाउँदै हामी अगाडि जान्छौँ। यो ठ्याक्कै युटर्न छ, ल हेर्नुहोस् यसरी तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ अगाडिको भागमा चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ यहाँ के छ त भनेर हेर्नुहोस् है। यो पुरै यहाँनिर चाहिँ अब ग्याबिङ लाउने काम भइसकेको छ अनि यता ग्याबिङ लगाइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति जोखिम थियो कुनै समयमा पहिरोको लागि भने अहिले यसलाई अलिकति कन्ट्रोल गरिसकेको चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। अगाडि बढ्दैछौँ हामी है, अगाडि बढ्दै बढ्दै हामी तपाईँलाई तलसम्म लगेर देखाउने कोसिस गर्नेछौँ के छ कस्तो छ अवस्था भनेर। भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु होला भन्दै हामी अगाडि बढिरहेका छौँ। अनि हामी तामाखानीबाट अलिकति तलतिर झरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो पनि वान वे टाइपको छ है, सिङ्गल गाडी मात्रै छिर्छ, हामी यहाँ रोक्नुपर्ने हुन्छ। यो पनि जोखिम छ, हेर्नुहोस् है, यस्तो डरलाग्दो पहाड छ यहाँनिर। ल हेर्नुहोस् माथिसम्म पुरै डरलाग्दो पहाड छ, जोखिम छ एकदम। यस्तो ठाउँहरूमा चाहिँ हामी थोरै जोगिएर हिँड्नुपर्ने हुन्छ। हामी अगाडि बढ्छौँ, अगाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अलिकति जोगिएर हिँड्नुपर्ने हुन्छ। अबको जुन हामी बाटो झर्दैछौँ त्यो चाहिँ लगभग लगभग ओभरटेक गर्नलाई एकदम कठिनाइ हुने ठाउँहरू चाहिँ हामी तपाईँलाई देखाउँदै जानेछौँ। के कस्तो छ तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। भिडियो के कस्तो बन्दैछ अनि हामीले सुधार गर्नुपर्ने कुराहरू पनि तपाईँले भन्न सक्नुहुन्छ। साथै यो भिडियो अलिकति ढिलो आएको छ यसपालि, कारण मेरो स्वास्थ्यको कारणले गर्दाखेरि पनि थोरै म बिरामी भएँ। आवाजले पनि सायद तपाईँले थाहा पाइसक्नु भएको छ भने भिडियो यसरी नै हामी तपाईँलाई बेला बेलामा अपडेट गरि नै रहनेछौँ। अनि अहिले चाहिँ अब हामी बिस्तारो सरर पिच बाटो आइसकेका छौँ। अब चाहिँ हामी यहाँबाट तलतिर राते भिरतिर हामी लाग्दैछौँ। हामी बगुवाको नजिकै छौँ, तल बागमती नदी पुग्दैछौँ। बगुवा भन्ने गाउँबाट चाहिँ हामी तल झरिसकेका छौँ भने हामी यतापट्टिको भाग पनि तपाईँलाई देखाउन चाहन्छौँ। यता देख्न सक्नुहुन्छ यहाँ पुरै ग्याबिङ लाउने काम भइसकेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर पनि काम हुँदै थियो, हामी तपाईँलाई देखाउन चाहन्छौँ। प्युटार जाने बाटो रहेको छ यहाँबाट भने यतापट्टि यहाँनिर चाहिँ पुरै ग्याबिङ लाउने काम सकिएको छ अहिले। अब यो माटोहरू यो ढुङ्गाहरू निकाल्नुपर्ने छ। अब तल माथिसम्म कतिसम्म चाहिँ ग्याबिङ लाउनु पर्ने त्यसको काम पनि बाँकी रहेको छ। हामी यहाँसम्म तपाईँलाई देखाइसकेका छौँ। कस्तो लागेको छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति धेरै धेरै धन्यवाद छ। यहाँसम्म तपाईँ एकदम इजिली आउन सक्नुहुन्छ अनि इजिली आएर तपाईँले यहाँ आफ्नो यात्रा चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको निम्ति तपाईँलाई धेरै धन्यवाद छ। केही कमी कमजोरी छन् भने अवश्य पनि औँल्याइदिनु होला भन्दै आजको यो भिडियोलाई यहीँ राख्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बिदा दिनुहोस्। नमस्कार।